Hello, good morning and welcome back to my vlog हैन। सो गाइज, हिजो दिनभरि चाहिँ हिउँ परेको कारणले चाहिँ माथि यस्तो हिउँ परिसकेको रहेछ, आएको रहेछ हैन। अहिले चाहिँ म बिहानको चाहिँ 7 बजे पनि यस्तो अँध्यारो भइरहेको छ कि हैन। यतातिर हेर कस्तो डेन्जर देखेछ हो आमामा मौसम चाहिँ। यहाँ चाहिँ को एकदम जाडो बढेको छ है। सो गाइज है, म अहिले चाहिँ हाम्रै गाउँ पुमाबाट चाहिँ बिहान हल्का चाहिँ भिडियो गर्दैछु है, भ्लग बनाउँदैछु गाइजहरू। आफ्टर लङ लङ टाइम पछाडि चाहिँ आजको मौसम चाहिँ एकदम अँध्यारो छ, बादल छाएको छ पुरै। हाम्रो गाउँबाट देखिने पारी गाउँतिर यस्तो छ है, खासुर गाउँ, बडा गाउँ, के के गाउँ भन्छ टन्नै छ यता। अब हिले बार्थर है, बार्थर डाँडाहरू। यता भुस्मे पिस हिल भनेको त्यही ठाउँमा पर्छ है, पिस हिल है। पिस हिलमा के भइरहेछ, यो डाँडा चाहिँ पिस हिल हो होइन, यो रातो रातो देखेको पिस हिल। एकदम चिसो चिसो हावा चलिरहेछ अहिले होइन बिहानको। हिजोभन्दा आज चाहिँ अलिकति कम छ हावा होइन। हिजो चाहिँ पानी हावा हुरी एकदम चलिरहेको थियो है। हिजो चाहिँ दिनभरि चाहिँ घरभित्रै आगो तापेर बस्यो गाइजहरू। यहाँ हिमालको चाहिँ यसरी हिउँ परिरहेको छ माथि होइन। अब एक दुई दिन यस्तै रहन्छ कि मौसम, त्यही भएर प्लिज गाइजहरू होइन, जो कोही पनि अब माथि मनाङ मुस्ताङतिर ट्रेकमा आउने सोच छ भने होइन, कृपया नआइदिनु होला। माथि हिउँ एकदम हिउँ परेको कारणले चाहिँ अहिले चाहिँ ट्रेक सबै बन्द गरेको छ। त्यो तिल्चोतिर जानेहरू नै अहिले जानलाई एकदम खतरा छ है। तिल्चो लेकतिर जानलाई धेरै खतरा छ होइन। मनाङ मुस्ताङ जता गए पनि अब एक दुई दिन मौसम नखुलेसम्म कोही पनि चाहिँ घुम्न चाहिँ नगए हुन्छ है गाइजहरू, मेरो भनाइमा चाहिँ है। किनभने एकदम खतरा हुन्छ अहिले। सो जाडो चाहिँ अति जाडो छ है। हाम्रो गाउँमा झन् डाइरेक्ट हिमालको चाहिँ त्यो सट्टै हिमालको चिसो चाहिँ ठ्याक्कै यता हान्छ है। हेर लो गाइस, अब त्यो यो जति पनि बादलले ढाकेको छ है, यो बेसी सहर है, लमजुङ बेसी सहर पुरै बादलले ढाकेको छ होइन। अब फेरि यो बादल माथि उठेपछि फेरि त्यही हो होइन, फेरि पानी पर्ने सुरु हुन्छ। दुईवटा कागहरू बसिरहेको छ या। यो हाम्रो गाउँ पुमा, ल यस्तो छ है पुमा गाउँ अहिले। चौतार यो चाहिँ आमोसम्म भवन है। यहाँ हाम्रो मखासी, हाम्रो पुरानो घर। यहाँ पनि रुख लागेको छ, जाडो जाडो फुल है।
फुल टन्नै थियो तिहारमा सबै टिपेर है यस्तो हालत भएछ होइन। अझै पनि छ रुद्राक्षको रुख, यो पनि पुरानो घर, यहाँ म बस्थेँ पहिला। यहाँ मकासी भाँडो धुँदैछ बजे। मेरो घर जाने बाटो है फुलै फुलले भरेको छ है। ल फुलै फुलको बगैँचा। हजुर भाइ। ल त गाइस, यो मेरो पट्टु, ए पट्टु के छ, हेलो। अनि यहाँ परेवा पनि छ है, परेवा, तर परेवा बस्दैन कि आजभोलि यार। यो बिरालोले, अर्को चोर बिरालोले तर्साइदिएर है। के भएको यार यो, यस्तो देख्छ है। आज अलिअलि खुल्न त लाग्छ मौसम होइन कता कता, तर एकदम चिसो चिसो स्याट आइरहेछ। ए बारीतिर चाहिँ गेडागुडी फल्दैछ होइन मजाले, के भन्छ यसलाई, गुराँस। यो लास्टै मिठो हुन्छ है पछाडि पछि चाहिँ तरकारी खानलाई है। मेरो सागबारी, साग पनि जाडोले गर्दाखेरि अलि राम्रो भएन है। सागबारी घर। ल यहाँ चिया पाक्दैछ, तातो तातो चिया है। रक्सी सक्सी बनाएर नि यहाँ हिजो रक्सी, आज पनि रक्सी पार्छ कि है ठ्याक्क चाहिँ। ल गाइस, यस्तै छ आज मौसम। त केरा फल्दैछ, केरा फल्दैछ होइन। ओके सो गाइस, आजलाई यति नै। फेरि भोलि म के कस्तो हुन्छ यो मौसम होइन, म फेरि भोलि पनि हाल्नेछु भ्लग है। प्लिज गाइजहरू हेर्दै गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै ओके बाई बाई।